नमस्ते, म अरविन्द झा, एरो ट्रेडिङको प्रोपराइटर। अब कर प्रणालीको विभिन्न फाइदाहरू छ। सबभन्दा देश निर्माणमा आर्थिक पारदर्शिता नै हुन्छ, त्यसले राज्यलाई पनि फाइदा हुन्छ। त्यो राज्यले त्यो कर प्रणाली, करबाट उठेको पैसाहरूले विभिन्न विकासका कामहरूमा प्रयोग गर्छन्। त्यही भएर यो कर प्रणाली त पहिल्यैदेखि नै इम्प्लिमेन्ट भइसकेका हो, तर अझै पनि अब सानो सानो व्यवसायतिर चाहिँ धेरै ठाउँमा चाहिँ त्यो भएको चाहिँ अहिले पनि देखिन्न। राज्यले त्यो तहसम्म गएर गरोस्, किनभने करबाट फाइदा हुने चाहिँ के के फाइदा हुन्छ त्यो तल्लो स्तरको व्यवसायहरूलाई पनि राज्यले बुझाइदिन सक्ने भयो भने उनीहरू पनि करको दायरामा आउँथे। जस्तै विदेशतिर तपाईँको कर तिर्ने मान्छेहरूको छुट्टै एउटा परिचय हुन्छ। उनीहरू एयरपोर्टमै गयो भने उनीहरूको छुट्टै लाइन हुन्छ, किनभने उनीहरूले देशलाई योगदान गरे हुन्छ कर तिरेर। तर हाम्रो देशमा चाहिँ कर तिर्नेलाई अलि नराम्रो दृष्टिकोणले हेर्ने चाहिँ परिपाटी छ। अब यो अलिकति कसैले व्यवसाय गरेर कमाएको देख्यो भने यो लुटेरै खा होला, यसले नराम्रै गरेर कमा होला भन्ने हुन्छ। तर त्यो चाहिँ बिल्कुलै गलत हो। उसले तिरेको कर पनि हेरिदिनु पर्यो। उसले कसैलाई रोजगारी दिएछ र कर तिरेर देशलाई फाइदा पुऱ्याएछ भने त्यसको मूल्याङ्कन पनि त्यही अनुसारको राज्यले गरिदिनुपर्छ र राज्यलाई त्यसबाट फाइदा हुने पनि सम्पूर्ण किसिमको म्यासेजहरू चाहिँ पब्लिकली उनीहरूले पनि सम्प्रेषण चाहिँ गरिदिनुपर्छ। होइन, यस्तो छ कि केही करको प्रणालीहरूमा धेरै नै ऊ थियो। जस्तै भन्सारमै पनि एउटा मूल्याङ्कन, अब जस्तै मानौँ न कसैको 10 रुपियाँ मूल्याङ्कन छ, तर उसको पर्चेज 8 रुपियाँ थियो भने उसलाई त्यहाँ भन्सारमा एकदमै गाह्रो भइरहेको थियो क्या। अब उसले कसरी गर्छ मूल्याङ्कन, अब 10 रुपियाँ राख्दैछ तर पर्चेज 8 रुपियाँ थियो भने त्यो 2 रुपियाँको उसले कसरी पेमेन्ट गर्छ? अनि त्यो पारदर्शिता थिएन के। त्यो काहीँ न काहीँ गएर अलिकति अनियमितता होस् र सबैलाई फाइदा होस्, कर्पोरेट लेभलदेखि लिएर तल्लो व्यवसायसम्मलाई चाहिँ निरुत्साहित गर्नलाई एकद्वार प्रणाली र एउटै ट्याक्सेसन भ्याट सिस्टमको मूल्याङ्कन गरेर त्यो चाहिँ एउटा गभर्मेन्टले एड्रेस यो बजेटमा गरिदियो भने अलिकति व्यवसायीहरूलाई र राज्यलाई पनि करको उसमा एकदमै फाइदा हुन्छ।